केन्द्रीय तहमा एकीकरण भएको निकै लामो समय बितिसक्यो। एकीकृत नेकपा माओवादी र नेकपा एमाले संयुक्त रूपमा दुईवटा दल एकीकरण भइसके पछाडि नेकपा बन्यो। त्यसदेखि पछाडि स्थानीय तहमा निरन्तर रूपमा अथवा तल्लो तहसम्म पनि पार्टी एकीकरणको अभ्यास चलिरहेकै छ। तर यति बेला नेकपा एमालेका प्रभावशाली नेता माधव कुमार नेपालले देशैभरि समानान्तर कमिटी बनाउने भन्ने हल्ला फैलिएपछि प्रचण्डलाई तनाव बढेको हो। पार्टी एकीकरणमा आफ्ना पक्षका नेता कार्यकर्तालाई नसमेटिए त्यसो गर्नु बाध्यता हुने नेपालको भनाइ सार्वजनिक भएपछि प्रचण्डको तनाव बढेको हो। आफू पक्षका नेता कार्यकर्तालाई एकीकरण प्रक्रियामा पक्षपात गरेर पाखा लगाए देशव्यापी समानान्तर कमिटी गठन गर्ने नेपालले चेतावनी दिएका थिए। स्रोतका अनुसार सोही भनाइ सार्वजनिक भएपछि प्रचण्डले नेपाललाई मङ्गलबार बिहान टेलिफोन गरेर यसबारे मौखिक जानकारी समेत लिएका छन्। प्रचण्ड आफैले नेपाललाई फोन गरेर त्यस्तो कुरा बाहिर आएको बताउँदै जिज्ञासा राखेका थिए। आफू पक्षीय नेता कार्यकर्तालाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले पाखा लगाउन खोजेको फोन संवादमा नेपालले स्पष्ट पारेका छन्। आफूले सोही विषयमा आपत्ति जनाएको जवाफ नेपालले प्रचण्डलाई दिएका थिए, तर नेपालले आफूले समानान्तर कमिटी बनाउने विषय चाहिँ नबोलेको प्रचण्डलाई आश्वासन दिलाएका थिए। नयाँ कुरो, फरक अनि रोचक।